गत मङ्सिर 29 गतेदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन, विधान संशोधन, सीमा समस्या लगायतका विभिन्न पाँचवटा एजेन्डालाई छलफलको मुख्य विषयवस्तु बनाइएको थियो। सीमा विवादमा सरकारको मौनतालाई लिएर स्थायी कमिटी सदस्यहरूले सरकारको तीव्र आलोचना गरे। दुई तिहाई बहुमतको सरकारको प्रभावकारितालाई लिएर पनि सरकारको नेतृत्वमाथि अनेकौं प्रश्न तेर्साए। आफू निकटको नेतालाई पद दिन विधान संशोधन गरिएको विषयमा पनि नेतृत्वको नियतमाथि सदस्यहरूले प्रश्न उठाए। अमेरिकी सहयोग एमसीसी सम्झौतालाई सदनबाट अनुमोदन गर्न सरकारले गरेको तयारीलाई लिएर त सदस्यहरूले नेतृत्वसँग लामै स्पष्टीकरण लिए। यसरी छलफलका हरेक विषयमा नेतृत्वमाथि प्रश्न राख्दै पछिल्लो समय उठेका हरेक विवादको तत्काल समाधान खोज्न सरकारलाई निर्देशन दिँदै नेकपा स्थायी कमिटी बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै नेपालको भूभागभित्र नेपालले बनाएका संरचनाहरूलाई अवरोध उत्पन्न गर्ने काम पनि कहीँ कतैबाट नहोस् भन्ने कुरामा पनि सम्बन्धितहरूको ध्यानाकर्षण गर्ने र नेपाल सरकारले त्यसलाई तदारुकता साथ समाधान गर्ने पनि कदम चाल्न अपिल गरेको छ।
दुई तिहाई बहुमतको सरकार भएर पनि आम नागरिकले अनुभूति गर्ने गरी विकास निर्माणका काम गर्न नसकेको, भ्रष्टाचार मौलाउँदै गएको, मूल्यवृद्धि, करको दर बढेको तथा कुशासन मौलाउँदै गएकाले सरकारलाई सुध्रिन र जनचाहना अनुसार काम गर्न स्थायी कमिटी बैठकले निर्देशन दिएको छ।
महँगीको कुरामा ध्यान पुगेन, सुशासनको कुरामा, सेवाको कुरामा ध्यान पुगेन, सामान्य सुधार, बाटोघाटोको सुधारमा ध्यान पुगेन, होइन? मान्छेलाई चाहिँ अनेकौँ पीडा भइरहेछ नि त, त्यसमा चाहिँ अलि ध्यान पुगेन। त्यसैले जनताको तत्काल जीवनमा जे परिराखेको छ नि त्यसमा सुधार आउने गरी पनि सोच्नुपर्छ र लामो लामो ठुल्ठुलो कुरा मात्रै सोचेर पुग्दैन। यो सरकारले चाहिँ यसलाई चाहिँ पार्टीले निर्णय गरेको कुरा होइन, पार्टीले छलफल गरेको कुरा अनि पार्टीले निर्देशन दिएको कुरा सरकारले लिनुपर्छ।
बैठकको सुरुदेखि नै एमसीसी सम्झौता विवादित बन्यो। बैठकमा बोल्ने हरेक जस्तो वक्ताले नेपालको विकासमा आएको अमेरिकी 55 करोड डलरलाई जोडेर राजनीतिक छेडछाड पनि गरे। अमेरिकी सैन्य सहयोग भित्र्याउने चालबाजी भनी अमेरिकी सरकारसँग स्पष्ट भएर मात्र सम्झौतामा अघि बढ्न सरकारलाई सुझाव दिए। यो विषयमा सबैभन्दा बढी कडा रूपमा स्थायी कमिटी सदस्य भीम रावल प्रस्तुत हुनुभएको थियो। नेपाल अमेरिका बीचको सम्झौतामा भारतलाई प्रवेश गराइएको प्रति रावलले कडा आपत्ति जनाउँदै जस्ताको तस्तै सम्झौता पारित नगर्न सरकारलाई चेतावनी नै दिनुभयो।
च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ भन्ने कुरा भएको छ।
एमसीसी सम्झौताबारे सदस्यहरूले बुँदागत रूपमा धेरै त्रुटि रहेको औल्याएपछि बैठकले सम्झौतालाई पारित गर्न सकेन। सम्झौतालाई लिएर निर्णय हुन नसकेपछि स्थायी कमिटिले यो विषयको टुङ्गो लगाउने जिम्मा सचिवालयलाई दिने निर्णय गरेको छ। एक साता चलेको स्थायी कमिटी बैठकले पुस 23 गते केन्द्रीय कमिटिको बैठक बोलाउने, केन्द्रीय कमिटी बैठक अघि पार्टी एकताका बाँकी काम टुङ्ग्याउने, विधान संशोधनको प्रस्ताव तयार पारेर केन्द्रीय कमिटीमा पेश गर्ने, सचिवालय सदस्य वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने प्रस्ताव पारित गरेको छ। सचिवालय सदस्य थप गर्ने प्रस्तावलाई भने अस्वीकार गरेको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक गत मङ्सिर 27 गतेबाट सुरु भएको थियो, 29बाट सुरु भएको थियो। 29बाट सुरु भएको स्थायी कमिटीको चौथो बैठक 7 दिनसम्म सञ्चालन भएर आज समापन भएको छ। यस बैठकमा 5वटा एजेन्डाहरू प्रस्तावित भएका थिए। ती सबै एजेन्डाका बारेमा स्थायी कमिटीको बैठकले व्यापक एवं गम्भीर छलफल पश्चात निर्णयहरू लिएका छ। पहिलो, अध्यक्ष कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि व्यापक छलफल गरिएपछि बैठकमा सदस्य कमरेडद्वारा व्यक्त विचार सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी अध्यक्ष कमरेडले परिमार्जन गरी राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गर्नुभयो र परिमार्जन पश्चात राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको छ। दोस्रो, महासचिव कमरेडद्वारा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएकोमा त्यसबारेमा पनि सबै कोणबाट व्यापक छलफल भयो। छलफल पश्चात सदस्य कमरेडबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिई विधानको संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्ने गरी विधान संशोधन प्रस्ताव पारित गरिएको छ। तेस्रो कुरा, नेपाल भारत सीमा समस्याको सन्दर्भमा राखिएको एजेन्डाको हकमा भारतले केही समय अगाडि राजनीतिक नक्सा प्रकाशित गरी हाम्रो भूभागलाई समेत आफ्नो नक्सामा राखेको सन्दर्भमा बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको र लिम्पियाधुरा सहित कालापानी र लिपुलेख समेत नेपालको भूभाग रहेको, त्यो नेपालको भूभागहरूलाई आफैले पहिला परराष्ट्र सचिव स्तरको संयन्त्रद्वारा ती सीमा समस्या समाधान गर्ने भनेर गरेको सहमतिका विपरीत एकपक्षीय रूपमा गरेको उक्त नक्सालाई अस्वीकार र अमान्य गर्ने निर्णय गरेको छ र लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको भूभागलाई फिर्ता गर्ने, नेपालमा रहेको भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरूलाई यहाँबाट हटाउन कदम चाल्ने सहित सरकारले अहिलेसम्म गरेको पहल र तयारीहरूलाई स्वागत गर्दै कूटनीतिक माध्यमबाट यो समस्यालाई नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा छिटो समाधान गर्न जोरदार अपिल गर्ने निर्णय पनि गरेको छ। र यस सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टी लगायत देशका अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्ति, नागरिक समाज र आम जनताले जो अभूतपूर्व राष्ट्रिय एकताको प्रदर्शन गरेको छ त्यसका निम्ति सबै पार्टी, नागरिक समाज, बुद्धिजीवी र नेपाली जनतालाई धन्यवाद दिने पनि निर्णय गरेको छ र एकताबद्ध भएर यो समस्या समाधानको निम्ति अझै अगाडि बढ्न अपिल समेत गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको बैठकको पनि एजेन्डा थियो। आगामी पौष 23 गतेदेखि केन्द्रीय कमिटीको बैठक राजधानीमा नै गर्ने निर्णय गरिएको छ र पाँचौं एजेन्डा विविध थियो। त्यो विविध एजेन्डा अन्तर्गत हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालयको भवन छिटोभन्दा छिटो निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ। र दोस्रो, हामीले अहिलेको बैठकबाट केही समसामयिक प्रस्तावहरू पनि पारित गरेका छौँ। यसअगाडि नै बैठकको प्रारम्भमै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामनाको प्रस्ताव पारित गरेको थियो र अहिले अरू समसामयिक प्रस्तावहरूमा सीमाका सन्दर्भमा पश्चिमको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै नेपालको भूभागभित्र नेपालले बनाएका संरचनाहरूलाई अवरोध उत्पन्न गर्ने काम पनि कहीँ कतैबाट नहोस् भन्ने कुरामा पनि सम्बन्धितहरूको ध्यानाकर्षण गर्ने र नेपाल सरकारले त्यसलाई तदारुकता साथ समाधान गर्ने पनि कदम चाल्न अपिल गरेको छ। साथै देशमा केही समय यता थुप्रै सडक दुर्घटनाका घटनाहरू भएको, थुप्रै नेपालीहरूको र यात्रुहरूको ज्यान गएको, थुप्रै घाइते भएको सन्दर्भमा गम्भीर ध्यानाकर्षण बैठकको भएको छ र त्यसप्रति चिन्ता र दुःख प्रकट गरेको छ। मृत भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र मृतक परिवारलाई राहत दिने, घाइतेहरूको उपचार गर्ने र यस प्रकारका सडक दुर्घटनाहरू हुन नदिनका निम्ति वा कम गर्नका निम्ति समग्र पक्षहरूमा ध्यान दिएर तदारुकताका साथ कदम चाल्न सरकारलाई अनुरोध गर्ने पनि निर्णय गरेको छ। साथै तराईमा केही दिन यता शीतलहर सुरु भएको सन्दर्भमा त्यो शीतलहरबाट कुनै नागरिकहरूको जीवन क्षति हुन नपाओस्, अप्ठ्यारो स्थिति सिर्जना नहोस् भन्नका निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले जनतालाई आवश्यक मद्दत गर्ने काम गर्न बैठकले अनुरोध पनि गरेको छ। साथै पार्टीको एकीकरणका सन्दर्भमा मूलत सबै काम जसो पुरा भएको भए पनि जति काम बाँकी छन् ती सबै कामहरूलाई केन्द्रीय कमिटीको बैठक अगाडि नै 15 दिनभित्र सम्पन्न गरिसक्ने निर्णय पनि गरेको छ। अर्थात् हाम्रो केन्द्रीय सल्लाहकार कमिटीको गठन, राष्ट्रिय परिषदको गठनलाई पूर्णता, केन्द्रीय आयोगहरूको गठनलाई पूर्णता, केन्द्रीय विभागहरूको पूर्णता र जनवर्गीय सङ्गठनहरूको पनि केन्द्रीय निकायहरूको गठनलाई पूर्णता दिने काम 15 दिनभित्रै सम्पन्न गरिसक्ने पनि निर्णय गरेको छ। र यसरी अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा 7 दिनसम्म बसेको स्थायी कमिटीको बैठकलाई अन्तमा अध्यक्ष कमरेडले समापन मन्तव्यसहित समापन गर्नुभएको छ। र त्यस क्रममा अध्यक्ष कमरेडले यो बैठकले पार्टी एकतालाई सुदृढ गर्न, पार्टीको विचार राजनीतिलाई स्पष्ट गर्न, विचारको छलफल र विकासलाई अगाडि बढाउन प्रोत्साहित गर्न र सरकारलाई अझ प्रभावकारी ढङ्गले सफल पार्न योगदान पुर्याएको छ र यसले हामीलाई अगाडि बढ्न नयाँ आधार प्रदान गर्ने सम्भावना बोकेको छ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। र उहाँले स्थायी कमिटीका सबै कमरेडहरू र विशेषतः लगातार छलफल गर्दै यो बैठकलाई सफल पार्न उहाँले अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग जो सहयोग लिनुभयो त्यसको निम्ति अनुपस्थित भएर पनि राजनीतिक प्रतिवेदनको प्रस्तावसहित यो बैठकलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष कमरेड केपी शर्मा ओलीले पुर्याउनु भएको योगदानका निम्ति उहाँलाई पनि आभार तथा धन्यवाद व्यक्त गर्नुभयो र बैठक समापन गर्नुभयो। धन्यवाद।
एमसीसी को बारेमा के भयो?
के भयो?
के निर्णय गर्नु?
एमसीसीका सन्दर्भमा यो हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसी को प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ।